So hello everyone, सेवा सेवारो, नमस्ते, welcome back to my channel. फेरि पनि स्वागत छ साथीहरू तपाईहरुलाई मेरो अर्को भिडियोमा। अनि आज चाहिँ 10 बज्न लागिसक्यो। मलाई चाहिँ भिडियो गर्नु मन पनि थिएन, तर ठिकै छ नि त, एज अ ऱ्यान्डम भिडियो भए पनि लगाइदिउँ भनेर हो। अनि हिजो चाहिँ मेरो बाबु खाना खाएको थिएन, अनि पछि 9 साढे 9तिर उठ्यो होला। अनि खानासाना खायो ओर्यो, 12 साढे 12तिर सुतेको थियो। अनि रातिदेखि एक्कासी बिरामी हुन थाल्यो क्या, भमिटिङ अनि ज्वरो त्यत्तिकै आउन थाल्यो। अनि उसलाई अलि होइन सन्चो पनि थिएन, त्यही भएर भिडियो नबनाउनु पऱ्यो भन्दै थिएँ। फेरि अहिले सुतेको छ कि, अनि त्यही भएर अब हल्का नर्मल ऱ्यान्डम भिडियो बनाइदिउँ भनेर आजको ब्लग पनि मैले रुमदेखि स्टार्ट गरेको छु साथीहरू। अन्तिमसम्म हेरेर साथ दिनु होला। अब चाहिँ म सुरुमा चारो दिन्छु सुँगुरलाई। 10:05 भएछ, त्यसपछि खाना खानुपर्ने छ। हेर्दै गर्नुहोला साथीहरू। ए यस्तो गर्छ नि, अहिले सफा गरेर अहिले हग्छ। अनि के गरेर सफा गरिसक्नु? बाफ्रे बाफ्रे, म त सुँगुर बाख्रा मान्छेहरूदेखि पनि थाहा। हाम्रो चाहिँ साथीहरू यी मकै र आलुहरू उम्रिन थाल्यो। आधी भर्खर छरेको छ, आधी छर्नु कुनै छर्नै बाँकी छ। पलम पनि फुल्न थाल्यो। यस्तो लडेको छ र पनि कति फल्छ बिचरा, कति साह्रो परिरह होला। तिमीहरूले त अघि खाइसकेको छ नि, अब एकछिनमा मात्रै। यो कुखुरा निकाल्ने जति भ्याउ त मलाई केही गर्दा पनि लाग्दैन हौ। यहाँ आऊ ल, हेर न, अब यो एउटा जहिले पस्दैन, छिटो पसै, जहिले यो एउटा बाहिरै हुन्छ, यसको त भरै हुँदैन। यो एउटा पोथी छ कि घरिको घरि बाहिरै। अब यहाँनिर चारो खाँदै गरेको चाल पायो कि बाख्राहरूले, अनि आउँदैछ यिनीहरू पनि। रिस उठाउँदैन त बाख्रा कुखुरा पर्दा जति खाँदा त्यत्रो खान्छ र पनि। ल यहाँ अर्काको हात किन्छस्। मैले चाहिँ झाडु लगाइसकेँ अनि कुखुराहरू पनि निकालिसकेको, काम सक्यो हो भन्दा। अब हाम्रो पूर्वतिर चाहिँ मेरो छोरा उठ्यो क्या हो, पूर्वतिर चाहिँ घरको कामहरूलाई धन्दा नै भन्छौँ, तर अब खै अरू ठाउँतिर चाहिँ धन्दा त नराम्रोलाई पो भन्छ त, घरको काम भन्नु नि भन्छ, खै हामी चाहिँ धन्दै भन्छौँ है भन्न चाहिँ। अब हामी पूर्वेलीहरू अलि ठेट बोलेर होला क्या, अलिक ठाडो भाषा बोलेर होला कि त्यस्तो। अब यो सकिहालेर आज चाहिँ म सुरुमा खाना खान्छु। भरे मेरो छोराले उठ्यो भने आज बिरामी छ क्या, बिरामी भएपछि आमा छोड्न मान्दैन कि, अनि त्यही भएर हतार गर्नुपर्छ। आज म दाउरामा पनि गइनँ, रातभरि ल्याङ ल्याङ गरेर, बिहान बाख्रा ल्याङ ल्याङ गरेर।
कहिले हुर्किन्छ होला जस्तो लाग्छ हौ बेला बेला त मलाई त। कति दुःख गरेर हुर्काउनु पर्छ हौ छोराछोरी। हामीलाई पनि हुर्काउन त त्यसै गरेर हुर्काउनु होला कि, आफू आमा बन्दाखेरि झन् माया लागेर आउने क्या छोराछोरीको। मलाई पनि त्यस्तै चिसो लागेर।
अब चाहिँ म भात खान्छु। तपाईँहरूले कहिले खानु भएको छ भातसँग चटपटे? होइन भने खान थाल्नुहोस्। यस्तो दामी गरी मिल्छ चटपटे भात। अनि अब के भन्ने अरू, चियर्स। चियर्स नखाएर हो त। म विनिता राई मगर नानाको त मेरो छोरा त फ्यान हो। गाइज भन्नु त मेरो छोराले यसो यसो गरेन। दालमा नुन दिएर भएछ अझ। चाउचाउ पनि सकिएको छ घरमा, स्टक लिएर राखेको छैन, म डाँडै गएको छुइनँ। चटपटेमा चाहिँ धनियाँ मटर पनि हो, अहिले मटर साफी छ नि त, मटर नुन खोर्सानी बस। यसले चाहिँ नि चखनाको काम गर्छ क्या। मेरो छोरा उठ्छ होला। घाँस जस्तै भएछ धनियाँ त। मेरो छोराले चाहिँ अघि अलिअलि भात खाएर सुतेको छ है फेरि। मैले खाना खाइसकेँ, मेरो छोरा उठेर यहाँ बसिरहेछ। तल जाने आउनु आमा, सरी। मैले औषधि खुवाइदिएको थिएँ कि, अनि अलि सन्चो भएछ, अलि सन्चो भयो औषधि खाएर। ल अब तल जाने, अब हामी चाहिँ एकछिन तल खेल्छौँ, यो माथि बस्न मान्दैन क्या। ल आउनु यहाँ आमासँग आऊ। अब अलि सन्चो भएछ मेरो एलेक्सलाई, त्यसैमा खुसी लाग्यो। रातभरि रिङिङ गरेर यति साह्रो परेको थियो, अहिले अलि सन्चो भएछ मेरो छोरालाई, सन्चो भयो अलि। हो बिरामी भएपछि त अनुहार पनि कस्तो हुन्छ बिचरा मेरो एलेक्सको। तिमी पनि के लाउन त, अझै ज्वरो आइरहेछ। आमा कहाँ कराउँदैछ। कुचो।
पनि हामी चाहिँ राम्ररी सफा गरेर बेच्छौँ है, प्रिमियम क्वालिटीमा, एकदमै डाउट नै गर्न नमिल्ने गरेको क्वालिटीमा बेच्छौँ हामी चाहिँ। भाउ पो छैन त। अब अलि ठिक भयो। म मोबाइल चार्ज गर्छु। अय्या ए ए आमै अय्या, म त बेहोस भएँ त। मोबाइल चार्ज गर्छु म। छोरा साथीहरू, म बालकेन्द्र गयौँ, एकछिन बसेर अनि सुत्यो। अनि त्यही भएर म चाहिँ दाउरा एक भारी ल्याउनु पर्यो, त्यत्तिकै बस्नुभन्दा भनेर जाँदैछु। अनि मेरो अनुहारको चमक देख्दै हुनुहुन्छ। मलाई कतिले कमेन्ट पनि गर्नुभएको थियो कि यो मैले भाइटामिन सी सेरम डाक्टर रासलको लाउँदैछु, अनि मैले त धेरै भएको छैन नि त लगाएको, अब रिभ्यूहरू प्रायः नराम्रो, मेरो त यो भयो मेरो त त्यो भयो भनेर कति कमेन्ट गर्नुभएको थियो कि। तर साथीहरू सबैको स्किनले उ गर्दैन नि त। ओइ ढुङ्गा हानेको कहाँ जानुभएको? सँगै जाउँ, सँगै जाउँ भनेको सुन्दैन। हाम्रो पनि चाक हल्लाएर हिँड्ने दिन आउला नि। घाँसमा हिँड्नु भएको एक्लै लखेन यो आमैलाई, अनि सुट गर्दैन नि त। रिभ्यूहरू नराम्रो नराम्रो आएको थियो। जतिसुकै महँगो तपाईँले 4000 5000 सम्मको त्यो स्किन केयर युज गर्नु कि, तर तपाईँको स्किनमा सुट गरेन भने त्यसको फाइदा नै छैन। त्यही भएर कतिको सुट गर्ने हुन्छ, कतिको नगर्ने हुन्छ। ए हाँस उठेर आउँछ। कसले कुलो ल्याएछ किचिक किचिक हुने गरी छ्यात्तेरिका। ल साथीहरू, म माथिबाट चाहिँ सुकेको दाउरा छ, मुनिबाट चाहिँ अलिकति आधा सुकेको, घरमा काम लाग्छ कि सुकेको त। अब म चाहिँ घर जान्छु, एकैचोटि घरमा भेट्छु ल। पानी पो पर्छ जस्तो छ त हौ। यो चाहिँ यतै बाल्नु सुकेको पनि ल्याएको छु क्या मैले। अब चाहिँ यो बाख्राहरू चाहिँ मेरो हातदेखि मऱ्यो। यो चाहिँ सबै सुकेको, यिनीहरूलाई भित्र लगेर राख्नुपर्छ। यति हो सुकेको। यो यिनीहरूलाई भित्र हुलेर पानी पऱ्यो भने त दाउरा बल्दैन, त्यही भएर यो लगेर के साह्रो माउ लागेको दाउराहरू पनि साह्रो नि त। यस्तो छ हाम्रो किचन चाहिँ मेस्सी। दाउरा पनि राखिसक्यो। अब म एलेक्सले खाजा भुटिदिन्छु भात। बोजू नाति माथि गएको होला। जस्तो दाउरा राखेँ त्यस्तै मैले चाहिँ खाजा बनाउनु थालिहालेको। अहिले एकछिनमा दिँदैन त फेरि मसँग भयो भने, त्यही भएर रुगा लागेर मलाई पनि फेरि यस्तो भइरहेछ। 2:20 भएछ, त्यस्तो धेरै त बजेर होइन रहेछ।
बोजे नाति नै आएन त, गर्मी भयो। म पनि खाजा खाइदिनु पऱ्यो। तर यस्तो अर्को हुन्छ नि मक्खन या के भन्छ त्यसलाई, डोलो डोलो होइन, अन्त त्यसले चाहिँ वेट गेन गराउँछ अरे हो, यसले चाहिँ वेट लस गराउँछ अरे क्या, सुनेको देखेको टिकटकमा मैले। छिटो आऊ है, मिठो छ पपकर्न। कराउनु थाल्यो। ओ मेरो छोरालाई खाजा दिन्छु। एलेक्सले चाहिँ खाजा खाइसक्यो, अलि सन्चो भएर अब औषधि खान्छ। यहाँ लुगा यत्रो मिलाउनु पर्ने छ। के चाहियो? मोबाइल चाहियो? चाहियो भनेर पाइन्छ। धुवा यति साह्रो, आमामामा, धन्दा गरिहाल्नु पऱ्यो पहिला। बल्ल ल्याएको पुगेर कत्रो उल्टो बल्ने, यो अघि मैले लिएर आएको बल्ने खालको थियो कि यो यस्तो चकचक गर्छ। ल साथीहरू, सरसफाइ सबै सक्यो, अब चाहिँ खाना सब्जी बनाउने बेला भयो। बत्ती बालिदिनु पर्यो। ओके, अघि तल्लोपट्टि पुगिसक्यो। मैले आलु काटिसकेको छु यहाँनिर छ। अनि मटर चाहिँ आलु मटरको तरकारी, भात पाकिसक्यो, बर्सिँदैछ हो। मेरो आलु मटर अब बनाउने, अनि त्यसको साथसाथै पुरी। तर यो त बहुत सानो भयो त, किन भयो यस्तो? अलि ठुलो बनाउनु पर्ने थियो। यसको यो दाना सानो भएछ, सरी टु से दाना भनेर यसको यो सानो सानो चुटाएछु, केही छैन। यत्रो यत्रै केटाकेटीलाई झन् मजा आउँछ। मेरो हेर्नु न यहाँ ढङ्गा देख्नुभयो, कस्तो साह्रो ढङ्गा छ नि। दुईटा जोड्दा त झन् उरा यता र उति भइगयो। आ जाने भनेको मुखमै हो। हामी खासै खाँदैन नि त यस्तो, त्यही भएर चाहिँ यस्तो भएको क्या। तर म एक दुईचोटि गरेँ भने म पर्फेक्ट हुन्छु फेरि, मलाई थाहा छ त्यो कुरा। यो त नेपाल र इन्डिया चाइना जस्तै भइरहेछ त। ल साथीहरू, मेरो तरकारी चाहिँ पाक्यो। अन्त यहाँ हुँदैछ अब गर्ने। एलेक्सको बाबाको चाहिँ फेभरेट हो यो आलु र चाहिँ फेरि मटर। ए कति सम्झेको भन्नु होला, तर यसो केही मिठो बनाएको बेला चाहिँ अब बुढालाई नै सम्झिन्छ, अब अरू सम्झिने त को छ र, भएकै त्यही बुढा हो। ल साथीहरू, अब चाहिँ पुरी बन्न सुरु भइसक्यो। यो सानो सानोलाई चाहिँ पहिला बनाइहाल्नु पर्यो। यस्तो मजाले फुलेको छ तर। ल यो चाहिँ पाक्यो, अब एलेक्सले माम दिन्छु। ल साथीहरू, हामीले चाहिँ खाइसक्यौँ आमा छोराले चाहिँ। अहिले 7 बज्न लाग्यो, यो सुतिसक्यो। म चाहिँ चारो बसाएको छैन होला, चारो बसाउँछु होला। आजलाई चाहिँ यति नै साथीहरू, यो भिडियो पनि म यतिकै एन्ड गर्छु। अनि यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please like, comment, share and subscribe गरिदिनु।